Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। बालेन सरकारको पहिलो बजेट भोलि सार्वजनिक हुँदै झन्डै 24 खर्बको आउँदै सामाजिक सुरक्षा भत्ता नबढ्ने, IT, पर्यटन, कृषि र ऊर्जा प्राथमिकतामा। बहुमतको आडमा सरकार गैर जिम्मेवार बन्दै गएको काङ्ग्रेस संसदीय दलको बैठकको निष्कर्ष। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग। जेनजी घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन र जाँचबुझ आयोगको प्रतिवेदन बाझियो। बालेन र प्रधान सेनापतिबारे प्रतिवेदन मौन, प्रतिवेदन कार्यान्वयन हुनेमा शंका। सहकारी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक, एकै व्यक्तिलाई ऋण 14 करोडसम्म दिएको खुलासा, जोखिमपूर्ण क्षेत्रमा लगानीले समस्या निम्तिएको निष्कर्ष। र आइतबार विद्यालय बन्द गर्ने केन्द्र सरकारको निर्णय संविधान विपरीत भएको उपत्यका मेयर्स फोर्सको निष्कर्ष, निर्णय सच्याउन माग, अदालत जानेसम्मको चेतावनी।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
दुई तिहाई नजिकको समर्थन सहितको सरकारले शुक्रबार आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रासोपाको घोषणापत्रलाई आधार बनाएर बजेट निर्माण अघि बढाएको बताइएको छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट ल्याइएकोमा यसपटक 2-3 खर्बले वृद्धि हुने अनुमान छ। बजेटमा सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई प्राथमिकता दिइने भएको छ। रासोपाले 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने तथा 30 अर्ब डलर बराबरको IT सेवा निर्यात गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्य अनुसार बजेटमा महत्वाकांक्षी कार्यक्रम समेटिने तयारी गरिएको छ। नेपाली काङ्ग्रेसले बहुमतको आडमा सरकार गैर जिम्मेवार बन्दै गएको निष्कर्ष निकालेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नभएको ठहर गरेको हो। प्रमुख सचेतक वासना थापाका अनुसार प्रधानमन्त्री संसदमा उपस्थित नभएको तथा गणतन्त्र दिवस समारोहमा सम्बोधन नगर्ने विषयप्रति काङ्ग्रेस गम्भीर बनेको छ। बैठकमा जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयनको विषयमा पनि छलफल भएको थियो। काङ्ग्रेसले कार्की आयोगको प्रतिवेदनलाई लिएर सरकारले स्टन्ट गरेको आरोप लगाएको छ। आगामी आर्थिक वर्षको बजेटबारे पनि छलफल गर्दै काङ्ग्रेसले सत्तापक्ष बहुमतको बलमा अघि बढ्न खोजेको निष्कर्ष निकालेको जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा मानव अधिकार उल्लङ्घन भएको ठहर गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले 2082 भदौ 23-24 को आन्दोलनमा राज्य संयन्त्रबाट गम्भीर मानव अधिकार उल्लङ्घन भएको निष्कर्ष निकालेको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेका अनुसार दोषीमाथि कारबाही गर्न आवश्यक कानुन निर्माण गर्न सुझाव दिइएको छ। प्रतिवेदनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखलाई भविष्यका सरकारी जिम्मेवारी नदिने गरी अभिलेख राख्न सिफारिस गरिएको छ। साथै पीडितलाई क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार र सुरक्षाकर्मीलाई मानव अधिकारप्रति संवेदनशील बनाउन सरकारलाई निर्देशन दिइएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय मानवाधिकार आयोगको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बिहिबार प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा काङ्ग्रेसले आयोगका सिफारिस तत्काल लागू गर्न माग गरेको हो। आन्दोलनका क्रममा राज्यबाट अत्याधिक बल प्रयोग भएको भन्दै दोषी ठहरिएका सांसद, व्यक्ति वा निकायमाथि राजनीतिक दबाव रहित कानुनी कारबाही गर्न आग्रह गरिएको छ। ज्यान गुमाएका र घाइते भएका नागरिकका परिवारलाई न्याय, राहत र पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। निजी क्षेत्रले बेहोरेको क्षतिको क्षतिपूर्ति वा बीमाको व्यवस्था गर्नुपर्ने काङ्ग्रेसको भनाइ छ। साथै सुरक्षा निकायले मानवाधिकार मैत्री बनाउन सुधार गर्नुपर्ने र गौरीबहादुर कार्की आयोगमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सरकारसँग माग गरिएको छ। उपत्यका मेयर्स फोरमले आइतबार विद्यालय बन्द गर्ने केन्द्र सरकारको निर्णय संविधान विपरीत भएको जनाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा बसेको बैठकले उक्त निर्णयले स्थानीय तहको अधिकार कुण्ठित गरेको निष्कर्ष निकालेको हो। फोरमका अध्यक्ष तथा ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले स्थानीय तहको संवैधानिक अधिकारमा हस्तक्षेप भएकोले आवश्यक परे कानुनी उपचार खोजिने बताएका छन्। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था भए पनि आइतबार विद्यालय पठन पाठन प्रभावित हुने उनको भनाइ छ। संविधानको अनुसूची 8 अनुसार आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई रहेको भन्दै फोरमले सरकारसँग निर्णय फिर्ता लिन माग गरेको छ। अध्ययनपछि थप रणनीति तय गरिने पनि जनाएको छ। मिटर ब्याज पीडितहरूले जेठ 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने घोषणा गरेका छन्। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल मिथिला कमान्डले आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। मिथिला कमान्डका इन्चार्ज मोहन महतोले मंगलबार मिथिला र भोजपुरा कमान्डको नेतृत्वमा शान्तिपूर्ण रूपमा अदालत घेराउ गरिने बताएका छन्। उनले विगत 12 दिनदेखि आन्दोलन जारी रहे पनि राज्य पक्ष आफ्ना मागप्रति गम्भीर नभएको आरोप लगाएका छन्। आन्दोलनमा मध्य प्रदेशभरबाट 8 देखि 10 हजार पीडित सहभागी हुने दावी गरिएको छ। पीडितहरूले मिटर ब्याज सम्बन्धी मुद्दामा न्यायिक हस्तक्षेप र दोषीमाथि कारबाहीको माग गर्दै आएका छन्। पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाका भवन हटाउन सुरु गरेको छ। बिहिबार महानगरले डोजर प्रयोग गरेर 9वटा अनाधिकृत संरचना भत्काएको हो। महानगरका अनुसार सार्वजनिक जग्गा संरक्षण र खोला क्षेत्र व्यवस्थित बनाउने उद्देश्यले खोला घर क्लियर अभियान सञ्चालन गरिएको छ। गत आइतबारदेखि सुरु गरिएको अभियान अन्तर्गत अतिक्रमित संरचना हटाउने कार्यलाई निरन्तरता दिइएको महानगरले जनाएको छ। महानगरले सरकारी तथा सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकतामा राख्दै अतिक्रमण विरुद्ध नियमित अभियान चलाइने बताएको छ। एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिता खेल्न सिङ्गापुर जाने नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई बिहिबार विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले काठमाडौँमा कार्यक्रम आयोजना गरी टोलीलाई विदाई गरेको हो। प्रतियोगिता मे 31 देखि सुरु हुँदैछ। नेपाल समूह एमा मलेसिया र चीनसँग प्रतिस्पर्धा गर्नेछ। कप्तान दिपेन्द्र सिंह ऐरीले टोलीको माहौल राम्रो भएकोले उत्कृष्ट नतिजा आउने विश्वास व्यक्त गरेका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि टोली उत्साहित रहेको बताएका छन्। प्रतियोगिताको सेमी फाइनल पुग्ने टोली एसियन गेम्सका लागि छनौट हुनेछ। एसियन गेम्सको क्रिकेट प्रतियोगिता सेप्टेम्बर 17 देखि अक्टोबर 3 सम्म जापानको आइची नागोयामा आयोजना हुँदैछ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोग र कार्की आयोगका प्रतिवेदनबीच गम्भीर अन्तर देखिएको छ। एउटै घटनालाई दुई आयोगले फरक दृष्टिकोणबाट व्याख्या गरेका छन्। मानवाधिकार आयोगले आन्दोलनलाई राज्य, राजनीति र सुरक्षा संयन्त्रको संयुक्त विफलता भन्दै तत्कालीन प्रधानमन्त्रीदेखि रासोपा नेतृत्वसम्मलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने निष्कर्ष निकालेको छ। तर कार्की आयोगले घटनालाई सीमित प्रशासनिक असफलताका रूपमा हेरेको छ। अझ रोचक कुरा के भने मानवाधिकार आयोगले कार्की आयोगकै अध्यक्ष गौरीबहादुर कार्कीमाथि अनुसन्धान सिफारिस गरेको छ। आखिर किन फरक परे दुई प्रतिवेदन, यो हेरौँ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलन केवल एउटा आन्दोलन थिएन, त्यो नेपालको राज्य सत्ता, सुरक्षा संयन्त्र, राजनीतिक नेतृत्व र संवैधानिक संस्थाहरूको क्षमतामाथिको कठोर परीक्षण पनि थियो। आन्दोलनपछि सार्वजनिक भएका दुई प्रतिवेदन, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन र गौरीबहादुर कार्की नेतृत्वको सरकारी जाँचबुझ आयोगको प्रतिवेदनले एउटै घटनालाई दुई फरक दृष्टिकोणबाट हेरेका छन्। यी दुई प्रतिवेदन बीचको अन्तर केवल तथ्य वा निष्कर्षको भिन्नता होइन, यसले नेपालको संवैधानिक निकाय, राजनीतिक शक्ति, संरचना र न्यायिक अवधारणा बीचको गम्भीर द्वन्द्व उजागर गरेको छ। अझ रोचक पक्ष त के छ भने एउटा आयोगले अर्को आयोगकै अध्यक्षलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने सिफारिस गरेको छ। यसले प्रतिवेदनको विश्वसनीयता, नैतिक वैधता र राज्य संयन्त्रभित्रको शक्ति सङ्घर्षलाई सतहमा ल्याइदिएको छ। एउटै घटना, दुई फरक व्याख्या। जेनजी आन्दोलनको घटनामा सबैभन्दा ठूलो अन्तर भदौ 24 को घटनालाई हेर्ने दृष्टिकोणमा देखिन्छ। मानव अधिकार आयोगले भदौ 23 र 24 दुवै दिनको घटनालाई एउटै निरन्तर राजनीतिक सामाजिक सङ्कटका रूपमा व्याख्या गरेको छ। आयोगका अनुसार आन्दोलन, हिंसा, आगजनी, सुरक्षा शून्यता, जेल तोडफोड र राज्य संरचनामाथिको आक्रमण परस्पर सम्बन्धित घटनाहरू हुन्। त्यसैले आयोगले सम्पूर्ण घटनाक्रमलाई मानवाधिकार उल्लङ्घन, राज्यको असफलता र सङ्गठित हिंसात्मक अराजकताका रूपमा विश्लेषण गरेको छ। तर कार्की आयोगले भने आफ्नो अनुसन्धानलाई मुख्यतः भदौ 23 को आन्दोलन र त्यस दिन भएको दमनसम्म सीमित राख्यो। भदौ 24 को आगजनी, आक्रमण र राज्य संरचनामाथिको हिंसालाई उसले छुट्टै अनुसन्धानको विषय भनेको छ। यहीँबाट दुई आयोगको आधारभूत दृष्टिकोण फरक देखिन्छ। मानव अधिकार आयोगले हिंसाको सम्पूर्ण श्रृङ्खला हेर्छ, जबकि कार्की आयोगले घटनालाई खण्डित ढङ्गले विश्लेषण गरेको छ। कार्कीमाथि नै अनुसन्धान सिफारिस। प्रतिवेदनभित्रको सबैभन्दा विस्फोटक बिन्दु। मानव अधिकार आयोगको प्रतिवेदनको सबैभन्दा विवादास्पद र राजनीतिक रूपमा विस्फोटक पक्ष भनेको गौरीबहादुर कार्की स्वयंमाथि प्रश्न उठाइनु हो। आयोगले कार्कीलाई आन्दोलन उक्साउने र प्रदर्शनकारीलाई उत्तेजित पार्ने अभियन्ता अगुवाको सूचीमा राख्दै अनुसन्धान र कारबाही सिफारिस गरेको छ। यो सिफारिसले गम्भीर संवैधानिक प्रश्न जन्माएको छ। यदि कुनै व्यक्ति आफैले आन्दोलन उक्साउने भूमिकामा थियो भने उसले नेतृत्व गरेको जाँचबुझ आयोग निष्पक्ष कसरी मानिने? यसले कार्की आयोगको प्रतिवेदनमाथि तीन तहको प्रश्न उठाउँछ। 1. आयोग गठनको नैतिक वैधता। 2. अनुसन्धानको निष्पक्षता। 3. निष्कर्षको विश्वसनीयता। राज्यले गठन गरेको आयोगकै अध्यक्षमाथि संवैधानिक निकायले अनुसन्धान सिफारिस गर्नु नेपालको संस्थागत इतिहासमै दुर्लभ घटना हो। राजनीतिक नेतृत्वमाथि पहिलो पटक यति कठोर दृष्टि। नेपालका अधिकांश जाँचबुझ आयोगहरू सामान्यतः फिल्डमा खटिएका कर्मचारी वा सुरक्षाकर्मीको कमजोरी औँल्याएर सीमित हुने गरेका छन्। तर यसपटक मानव अधिकार आयोगले सिधै राजनीतिक नेतृत्वलाई जिम्मेवार बनाउने प्रयास गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार देखाएको छ। कार्की आयोगले पनि उनीहरूमाथि कारवाही सिफारिस गरेको थियो। तर मानव अधिकार आयोगको तर्क अझ गहिरो छ। आयोगका अनुसार सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारी निर्णय नै हिंसाको मुख्य बिउ थियो। यसको अर्थ आयोगले हिंसालाई केवल भिडको उग्रता वा सुरक्षाकर्मीको दमनसँग मात्र जोडेको छैन, उसले नीतिगत निर्णयलाई नै मानवाधिकार सङ्कटको स्रोत मानेको छ। रवि लामिछाने प्रकरण परिस्थितिजन्य बाध्यता कि फौजदारी अपराध? रवि लामिछाने सम्बन्धी निष्कर्षमा दुई आयोगबीच अन्तर देखिन्छ। कार्की आयोगले नखु कारागारबाट लामिछाने बाहिरिएको घटनालाई परिस्थितिजन्य बाध्यताका रूपमा हेरेको थियो, तर मानव अधिकार आयोगले यसलाई स्पष्ट रूपमा कारागार ऐन 2079 विपरीत गरिएको फौजदारी कसुर भनेको छ। आयोगका अनुसार लामिछाने बाहिरिएपछि उत्पन्न सुरक्षा शून्यताले 10 जनाको मृत्यु र 13,000 भन्दा बढी कैदी भाग्ने अवस्था सिर्जना भयो। यो निष्कर्षले लामिछानेमाथि केवल राजनीतिक होइन, सम्भावित आपराधिक जिम्मेवारीको बहस पनि जन्माएको छ। नखु कारागारका प्रशासक सत्यराज जोशी र लामिछानेको बयान परस्पर विरोधाभासी रहेको आयोगले उल्लेख गरेको छ। जोशीले दबाव र डरका कारण आफूले रिहाई पत्र लेखेको दावी गरेका छन्। लामिछानेले भने जेलरले नै तपाई बाहिर गए जेल सुरक्षित हुन्छ भन्दै बोलाएको बताएका छन्। मानवाधिकार आयोगले यी दुवै बयानलाई शंकास्पद भन्दै विस्तृत अनुसन्धान मागेको छ। रासोपा र राजनीतिक संरक्षणको प्रश्न। कार्की आयोग रासोपा नेता तथा कार्यकर्तामाथि लगभग मौन देखिन्छ, तर मानवाधिकार आयोगले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 17 जनामाथि अनुसन्धान र कारबाही सिफारिस गरेको छ। यसले अर्को महत्त्वपूर्ण बहस जन्माएको छ। के कार्की आयोग राजनीतिक रूपमा चयनात्मक थियो? मानवाधिकार आयोगको प्रतिवेदनले आन्दोलनमा संलग्न राजनीतिक दल, अभियन्ता, भिड उक्साउने व्यक्ति र सुरक्षा निकाय सबैलाई एउटै कानुनी दायरामा ल्याउने प्रयास गरेको देखिन्छ। सुरक्षा निकाय दुई आयोगको साझा निष्कर्ष। राजनीतिक निष्कर्ष फरक भए पनि सुरक्षा निकायको हकमा दुवै आयोगको धारणा लगभग समान छ। दुवैले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको गम्भीर असफलता औँल्याएका छन्। मानवाधिकार आयोगले तत्कालीन प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल लगायत उच्च अधिकारीमाथि विभागीय कारबाही सिफारिस गरेको छ। कार्की आयोगले पनि फिल्ड कमान्डरदेखि सुरक्षा प्रमुखसम्मलाई जिम्मेवारी देखाएको थियो। दुवै आयोगको साझा निष्कर्ष के छ भने राज्य आन्दोलन नियन्त्रणमा असफल रह्यो। तर मानवाधिकार आयोगले अझ कठोर टिप्पणी गर्दै सुरक्षाकर्मीले घातक हतियारको जथाभावी प्रयोग गरेको निष्कर्ष निकालेको छ। सेनाको भूमिका निष्क्रियता कि रहस्यमय मौनता? जेनजी आन्दोलन पछिको सबैभन्दा संवेदनशील बहस नेपाली सेनाको भूमिकामाथि केन्द्रित भएको छ। कार्की आयोगले स्पष्ट रूपमा सेनाका 4 अधिकारीमाथि विभागीय कारबाही सिफारिस गरेको थियो। शीतल निवास, सिंहदरबार, संसद भवन र बालुवाटार जस्ता संरचनाको सुरक्षा गर्न नसकेको भन्दै आयोगले सैनिक अधिकारीहरूलाई जिम्मेवार ठहर गरेको थियो। तर मानव अधिकार आयोगले सेना सम्बन्धी भाषा प्रयोग गर्दा निकै सावधानी अपनाएको देखिन्छ। आयोगले सेनाको मौनता र सामान्य प्रयास समेत नगरेको अवस्था औँल्याए पनि कुनै सैनिक अधिकारीमाथि कारबाही सिफारिस गरेको छैन। प्रतिवेदनमा सेनापति अशोक राज सिग्देलले आयोगलाई असहयोग गरेको उल्लेख छ, तर त्यसको कानुनी परिणाम भने देखिँदैन। बालेन शाहमाथि मौनता किन? मानव अधिकार आयोगले सामाजिक सञ्जाल मार्फत आन्दोलन उक्साउनेहरूमाथि कारबाही सिफारिस गरेको छ, तर बालेन्द्र शाहसँग बयान लिए पनि आयोगले उनको भूमिकाबारे कुनै ठोस टिप्पणी गरेको छैन। कार्की आयोग पनि बालेनको विषयमा मौन थियो। आयोगहरूले केही शक्तिशाली सार्वजनिक व्यक्तित्वप्रति चयनात्मक मौनता अपनाएका हुन् कि भन्ने संशय यथावत छ। मानव अधिकार आयोगको नयाँ कानुनी अवधारणा। मानव अधिकार आयोग केवल घटनाको विश्लेषणमै सीमित छैन। उसले भविष्यका लागि नयाँ कानुनी संरचना प्रस्ताव गरेको छ। आयोगले मानव अधिकार उल्लङ्घनकर्तामाथि कडा प्रतिबन्ध लगाउने 7 बुँदे मापदण्ड सुझाएको छ। यस अन्तर्गत 6 महिना कैद, 3 लाख रुपियाँसम्म जरिवाना, विशेष अदालत गठन, 5 वर्षसम्म चुनाव लड्न रोक, 3 वर्षसम्म प्रशासनिक जिम्मेवारीमा प्रतिबन्ध, विदेश भ्रमणमा रोक, मुद्दा लागेपछि स्वतः निलम्बन जस्ता व्यवस्थाहरू प्रस्ताव गरिएका छन्। यो सिफारिस नेपालको मानवाधिकार न्याय प्रणालीलाई दण्डहीनताबाट उत्तरदायित्वतर्फ लैजान खोजिएको प्रयासका रूपमा हेरिएको छ। जेनजी आन्दोलन सम्बन्धी दुई प्रतिवेदन वास्तवमा एउटा घटनाको मात्र विश्लेषण होइन। यी नेपालको राज्य संरचनाभित्रको शक्ति सन्तुलन, राजनीतिक संरक्षण, संवैधानिक निकायको भूमिका र न्यायिक उत्तरदायित्वको सङ्घर्षका दस्तावेज हुन्। कार्की आयोगले घटनालाई सीमित प्रशासनिक र राजनीतिक असफलताका रूपमा व्याख्या गरेको थियो। मानव अधिकार आयोगले भने यसलाई राज्य, राजनीति, सुरक्षा संयन्त्र र भिड हिंसाको संयुक्त विफलताका रूपमा हेर्छ। एक आयोगले परिस्थितिजन्य बाध्यता देख्छ, अर्कोले फौजदारी अपराध। एक आयोगले भदौ 24 छुट्याउँछ, अर्कोले त्यसलाई मुख्य सङ्कट मान्छ। एक आयोग सेनामाथि प्रत्यक्ष कारबाही सिफारिस गर्छ, अर्को आयोग आलोचना गरेर रोकिन्छ। तर दुवै प्रतिवेदनले भने भदौ 23 र 24मा नेपाल राज्य लगभग अनुपस्थित भएको देखाएको छ। यही अनुपस्थिति राज्यको परिणामस्वरूप जनधनको क्षति, संस्थागत विफलता र लोकतान्त्रिक संरचनामाथिको गम्भीर प्रश्न जन्माएको हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
कसरी गुम्यो सहकारीको साख? कसले बदनाम बनायो सहकारी र किन लाखौं बचतकर्ताको पैसा जोखिममा पुग्यो? सरकारले सार्वजनिक गरेको सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 प्रतिवेदनले सहकारी सङ्कटको भयावह तस्बिर बाहिर ल्याएको छ। प्रतिवेदनले नियमनहीन विस्तार, राजनीतिक संरक्षण, कमजोर अनुसन्धान र केही सञ्चालकको आर्थिक लोभले सहकारीलाई समुदायको संस्थाबाट निजी साम्राज्यमा बदलिएको निष्कर्ष निकालेको छ। बैंकभन्दा बढी ब्याजको लोभमा सर्वसाधारण फसे, तर सहकारी भित्रभित्रै छाया बैंकिङ, हिनामिना र अपारदर्शी कारोबार चलिरहेको थियो। आखिर कसरी सुरु भयो सहकारीको बेथिति, यो हेरौँ।
सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग तथा कमजोर नियमनका कारण सहकारी प्रतिको जनविश्वास कमजोर बन्दै गएको निष्कर्ष सार्वजनिक भएको छ। सरकारले सार्वजनिक गरेको सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। प्रतिवेदनमा नेपालको संविधानले परिकल्पना गरेको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा रहेको भए पनि पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग तथा कमजोर नियमनका कारण सहकारी प्रतिको जनविश्वास कमजोर बन्दै गएको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्ने क्रममा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण तथा मापदण्डको पालना नगरी स्वीकृति दिएको पाइएको छ। आयोगले यस्ता निर्णय प्रक्रियामा भएका गम्भीर कमजोरीकै कारण धेरै सहकारी संस्थाहरू समस्याग्रस्त बनेको निष्कर्ष निकालेको छ। कसरी सुरु भयो बेथिति? प्रतिवेदनले सहकारी बेथितिको जरो नियमनहीन विस्तारमा रहेको देखाएको छ। नेपालमा सहकारी संस्था तीव्र रूपमा बढे, तर त्यसअनुसार नियमन प्रणाली बलियो बन्न नसकेको प्रतिवेदनमा भनिएको छ। एउटै उद्देश्यका लागि दर्ता भएका संस्थाहरूले आफ्नो सीमा नाघेर अनियन्त्रित वित्तीय कारोबार गर्न थाले। विशेष गरी बहुउद्देश्यीय सहकारीहरूले बचत तथा ऋणको कारोबारलाई मुख्य व्यवसाय बनाए। प्रतिवेदनले स्पष्ट रूपमा कानुनी रूपमा विभिन्न प्रकारका सहकारी छुट्टा छुट्टै उद्देश्यका लागि दर्ता भए पनि व्यवहारमा अधिकांश संस्था वित्तीय कारोबारमै केन्द्रित प्रतिवेदनको ठहर छ। यसले सहकारीलाई समुदाय आधारित संस्थाबाट छाया बैंकिङ प्रणालीमा रूपान्तरण गर्यो। सहकारीहरूले सदस्यबाट निक्षेप उठाए, उच्च ब्याजको लोभ देखाए, तर त्यसको सुरक्षित लगानी वा पारदर्शी व्यवस्थापन गरेनन्। धेरै संस्थाले रियल इस्टेट, निजी कम्पनी, राजनीतिक पहुँच र जोखिमपूर्ण कारोबारमा रकम लगानी गरे। सर्वसाधारणले सहकारी शब्दलाई सुरक्षित संस्थाको रूपमा बुझे, तर भित्रभित्रै धेरै संस्था निजी कम्पनी जस्तै चलिरहेका थिए। राजनीतिक संरक्षण बेथितिको सबैभन्दा ठूलो कारण। प्रतिवेदनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देखाएको ठूलो पक्ष भनेको राजनीतिक संरक्षण हो। धेरै सहकारी सञ्चालकहरू राजनीतिक दलसँग जोडिएका थिए। कतिपय सहकारी स्वयं राजनीतिक प्रभाव विस्तार गर्ने माध्यम बने। नियामक निकायहरूले समयमै हस्तक्षेप नगर्नु, उजुरीमाथि कारबाही नगर्नु, समस्या देखिँदा समेत इजाजत कायम राख्नु र ठूला सञ्चालकहरूलाई राजनीतिक छत्रछाया मिल्नु बेथितिको मुख्य कारण बनेको प्रतिवेदनमा भनिएको छ। राजनीतिक पहुँच भएका सञ्चालकहरूले सहकारीलाई निजी साम्राज्य झैं चलाएको, साधारण सदस्यले प्रश्न उठाउन नसक्ने वातावरण बनाएको र सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति कागजी औपचारिकतामा मात्र सीमित भएको प्रतिवेदनमा भनिएको छ। नियामक निकाय किन असफल भए? सहकारी सङ्कट केवल सञ्चालकहरूको ठगीको परिणाम होइन, यो राज्यको नियामक विफलताको पनि परिणाम हो। नेपालमा सहकारी नियमन बहुस्तरीय र कमजोर संरचनामा आधारित रह्यो। सङ्घ, प्रदेश र स्थानीय तह बीच अधिकार बाँडफाँड भए पनि स्पष्ट समन्वय हुन सकेन। परिणामत धेरै सहकारीको वास्तविक वित्तीय अवस्था परीक्षण भएन, अडिट प्रणाली प्रभावकारी रहेन, जोखिम मूल्याङ्कन गरिएन, सदस्यको बचत सुरक्षाको ग्यारेन्टी भएन, ठूला सहकारीलाई बैंक सरह नियमन गरिएन। प्रतिवेदनले सहकारीहरूलाई वर्गीकरण र पुनर्संरचना गर्नुपर्ने आवश्यकता पनि औल्याएको छ। यसले देखाउँछ कि नियामक प्रणालीले सहकारीको प्रकृति नै ठिकसँग छुट्याउन सकेन। सहकारी कसरी निजी कम्पनीमा बदलियो? सहकारीको सिद्धान्त सदस्यको सामूहिक स्वामित्व हो, तर व्यवहारमा धेरै सहकारी सीमित व्यक्तिको नियन्त्रणमा गए। सञ्चालकहरूले आफन्त, नजिकका व्यक्ति वा सम्बद्ध कम्पनीलाई ऋण दिए। धितोबिनै रकम प्रवाह गरियो। नक्कली परियोजना बनाएर पैसा बाहिर लगियो। कागजी कारोबार मार्फत रकम हिनामिना गरियो। धेरै सदस्यले आफ्नो पैसा कहाँ लगानी भयो भन्ने जानकारी समेत पाएनन्। सहकारी संस्थामा एक सदस्य एक मत भन्ने लोकतान्त्रिक सिद्धान्त कमजोर बनाइयो। साधारण सभा औपचारिकतामा मात्र सीमित रहे। आन्तरिक लेखा परीक्षण प्रभावहीन भयो। यसरी सहकारी संस्था समुदायको संस्था नभई केही व्यक्तिको वित्तीय नेटवर्कमा बदलिँदै गए। सर्वसाधारण किन फसे? नेपालमा बैंकिङ पहुँच सीमित भएका समुदाय, निम्न तथा मध्यम वर्गीय तथा वैदेशिक रोजगारबाट फर्किएका परिवार सहकारीतर्फ आकर्षित भए। कारण स्पष्ट थियो, बैंकभन्दा बढी ब्याज, सजिलो पहुँच, समुदायमा आधारित विश्वास, स्थानीय चिनजान, कम कागजी प्रक्रिया। सहकारीहरूले विश्वासलाई पुँजी बनाए, तर धेरै सदस्यले वित्तीय जोखिम बुझेनन्। नियामक निकायले पनि जनचेतना बढाउन सकेन। आर्थिक साक्षरताको अभावले लाखौं बचतकर्ता असुरक्षित बने। प्रतिवेदनले सुझाएको बाटो। प्रतिवेदन केवल दोष खोजेर रोकिँदैन, यसले सुधारका आधार पनि प्रस्ताव गरेको छ। वित्तीय कारोबार गर्ने सहकारीलाई छुट्टै नियमन प्रणालीमा ल्याउनु पर्ने सुझाव प्रतिवेदनले दिएको छ। सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिलाई वास्तविक रूपमा उत्तरदायी बनाउनु पर्ने प्रतिवेदनको जोड छ। सदस्यलाई नियमित सूचना दिने, पारदर्शिता कायम गर्ने र निर्णय प्रक्रियामा सहभागी गराउने व्यवस्था बलियो बनाउनु पर्ने उल्लेख छ। प्रतिवेदनले सहकारी शिक्षा, तालिम र सूचना प्रणालीलाई महत्त्वपूर्ण सिद्धान्त मानेको छ। सदस्यहरूलाई आर्थिक साक्षरता नदिई सहकारी स्वस्थ हुन नसक्ने निष्कर्ष प्रतिवेदनको छ। प्रतिवेदनका अनुसार नेपालको सहकारी व्यथिति कुनै आकस्मिक दुर्घटना होइन। यो लामो समयदेखि बढ्दै आएको नियमनहीनता, राजनीतिक संरक्षण, संस्थागत कमजोरी र आर्थिक लोभको परिणाम हो। सहकारी आन्दोलनको इतिहास गरिब, श्रमिक र समुदायको सशक्तिकरणसँग जोडिएको थियो, तर नेपालमा त्यो आन्दोलन बिस्तारै वित्तीय अराजकता र ठगीको जालोमा बदलियो। यदि दोषी दण्डित भएनन्, नियमन सुधारिएन र सहकारीलाई फेरि सदस्य केन्द्रित बनाइएन भने सहकारी प्रणालीमाथिको सङ्कट अझ गहिरो हुनेछ। तर यदि यो सङ्कटलाई सुधारको अवसर बनाइयो भने सहकारी फेरि समुदायको आर्थिक मेरुदण्ड बन्न सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। फिफा विश्वकप सुरु हुन अब 15 दिन मात्रै बाँकी छ। अमेरिका, मेक्सिको र क्यानाडामा हुने 48 टोलीको महाकुम्भमा उपाधिका लागि सबै टोली तयार देखिएका छन्। तर आज चर्चा गरौँ त्यो टोलीको जसले हारलाई पनि इतिहास बनाउँछ, फ्रान्स। कतार विश्वकपको त्यो अविस्मरणीय फाइनल जहाँ केलियन एम्बाप्पेले ह्याट्रिक गर्दा पनि फ्रान्स ट्रफीबाट केही इन्च टाढा रोकियो। अर्जेन्टिनासँगको हारले फ्रान्सलाई रोकेको छैन, बरु अझ खतरनाक बनाएको छ। डिडिएर देस्च्याम्पको अन्तिम विश्वकप, एम्बाप्पेको महानताको अभियान र युवा प्रतिभाले भरिएको स्क्वाड। के फ्रान्सले 2026मा तेस्रो विश्वकप जित्दै फेरि विश्व फुटबलमा राज गर्न सक्ला?
डिडियर डेस्च्याम्प, एक युगको अन्त्य। फ्रान्सेली फुटबलको इतिहास लेखिँदा एउटा नाम सबैभन्दा माथि आउनेछ, डिडियर डेस्च्याम्प। कप्तानका रूपमा 1998को विश्वकप जितेका र प्रशिक्षकका रूपमा 2018मा विश्वविजेता बनाएका डेस्च्याम्प 2026को विश्वकपपछि बिदा हुँदैछन्। 14 वर्षसम्म एउटै टोलीलाई विश्वको शिखरमा राखिराख्नु कुनै साधारण कुरा होइन। मारियो जागालो र फ्रान्स बेकनबाउर जस्ता खेलाडी र प्रशिक्षक दुवैका रूपमा विश्वकप जित्ने यी महान व्यक्तित्व अब लगातार तेस्रो पटक विश्वकपको फाइनलमा पुग्ने पहिलो प्रशिक्षक बन्ने दाउमा छन्। विश्वकप इतिहास 1930को सुरुवातदेखि 2018को शिखरसम्म। फ्रान्सको विश्वकप यात्रा एउटा रोमाञ्चक महाकाव्य जस्तै छ। सन् 1930 विश्वकप उरुग्वे। विश्वकप इतिहासकै पहिलो गोल गर्ने श्रेय फ्रान्सका लुसियन लरेन्टलाई जान्छ। सन् 1998 विजेता। आफ्नै घरमा जिनेदिन जिदानको जादुले ब्राजिललाई 3-0ले हराउँदै फ्रान्स पहिलो पटक विश्व विजेता बन्यो। 2018 विजेता। रसियाको मैदानमा ग्रिजमान, एम्बापे र पोग्बाको जोडीले क्रोएसियालाई 4-2ले हराउँदै दोस्रो पटक फ्रान्सले सुनौलो ट्रफी कब्जा गर्यो। यसबीचमा 2006 र 22को फाइनलमा पुगेर पनि पेनाल्टीमा चुक्नु फ्रान्सका लागि निकै पीडादायी क्षण रहे। 2026को छनौट यात्रा, एम्बाप्पेको कप्तानीमा क्लिन स्विप। 2026को विश्वकपमा पुग्नलाई फ्रान्सलाई कुनै बाधा परेन, अतुलनीय प्रदर्शन गर्यो। 6 खेलमा अपराजित रहँदै फ्रान्सले नोभेम्बर 2025मै आफ्नो टिकट पक्का गर्यो। युक्रेनलाई 4-0ले हराउँदा कप्तान एम्बाप्पेले आफ्नो 55औं अन्तर्राष्ट्रिय गोल पुरा गरे। आक्रमण र रक्षा। फ्रान्सले छनौट चरणमा 16 गोल गर्यो र केवल 4 गोल मात्र खायो। माइकल ओलिसे र जिन फिलिप मटेटा जस्ता युवा खेलाडीले एम्बाप्पेलाई शानदार रूपमा साथ दिएका छन्। केलियन एम्बाप्पे कीर्तिमानको नयाँ शिखर। केलियन एम्बाप्पे केवल एक खेलाडी होइनन्, उनी एक रेकर्ड तोड्ने मेसिन हुन्। लक्ष्य मात्र दुईवटा विश्वकपमा 12 गोल गरिसकेका एम्बाप्पे अब जस्ट फन्टेनको 13 गोल र मिरोस्लाभ क्लोजेको 16 गोलको रेकर्ड तोड्ने नजिक छन्। उपस्थिति। यदि फ्रान्स 2026को सेमी फाइनलसम्म पुग्यो र एम्बाप्पेले सबै खेल खेले भने उनले ह्युगो लोरिसको 20 विश्वकप खेलको रेकर्ड पनि तोड्नेछन्। फुटबल संस्कृति र लेस ब्लुजको शक्ति। फ्रान्समा फुटबल एकताको प्रतीक हो। लिबर्टी, इक्वालिटी र फ्र्याटर्निटीको नारा उनीहरूको फुटबल टोलीमा झल्किन्छ, जहाँ विभिन्न पृष्ठभूमि र संस्कृतिका खेलाडीहरू एउटै निलो जर्सीमा विश्व जित्न निस्किन्छन्। फ्रान्सेली फुटबल एकाडेमीहरूले उत्पादन गर्ने युवा प्रतिभाहरूका कारण यो टोली दशकौंदेखि विश्व फुटबलको केन्द्रमा छ। 2026को विश्वकपमा फ्रान्स एउटा कठिन समूहमा छ। जुन 16मा उसले न्यू जर्सी स्टेडियममा सेनेगल विरुद्धको खेलबाट विश्वकपको यात्रा सुरु गर्नेछ। 2002को त्यो सनसनीपूर्ण हारको बदला लिने अवसर फ्रान्सलाई हुनेछ। समूहको दोस्रो खेलमा जुन 22 तारिकमा इराक विरुद्ध फिलाडेल्फियामा खेल्नेछ। मध्यपूर्वी शक्तिसँगको कडा परीक्षा हुनेछ यो खेल। समूहको अन्तिम खेलमा जुन 26 तारिकमा बोस्टनमा नर्वे विरुद्ध फ्रान्सले प्रतिस्पर्धा गर्नेछ, जुन अर्लिङ हालान्ड र एम्बाप्पे बीचको महाभिडन्त हुनेछ। तेस्रो ताराको खोजी। डिडियर डेस्च्याम्पका लागि यो विदाईको क्षण हो। एम्बाप्पेका लागि यो इतिहासको पानामा आफ्नो नाम स्वर्ण अक्षरले लेख्ने मौका हो र फ्रान्सका लागि यो कतारको त्यो अधुरो सपना पुरा गर्ने समय हो। के 2026मा न्यू जर्सीको आकाशमा फ्रान्सेली झन्डा फहराउला? के एम्बाप्पेले क्लोजेको रेकर्ड तोड्दै फ्रान्सलाई तेस्रो पटक विश्वविजेता बनाउन सक्लान्? तपाईँलाई के लाग्छ? के फ्रान्स 2026को विश्वकप जित्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। इरानमा अमेरिकाले फेरि सैन्य आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार गैराती अमेरिकाले हर्मुज जलमार्ग नजिक आफ्नो सेना र व्यावसायिक जल यातायातका लागि खतरा ठानिएका इरानी सैन्य संरचनालाई निशाना बनाएको हो। इरानी पक्षले सहरको पूर्वी क्षेत्रमा 3 विस्फोट भएको र वायु प्रतिरक्षा प्रणाली सक्रिय पारिएको जनाएको छ। यसअघि सोमबार पनि अमेरिकाले रक्षात्मक कारबाही गरेको दावी गरेको थियो। घटनापछि इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले बन्दर अब्बास स्थित अमेरिकी आक्रमणको बदला लिएको दावी गरेको छ। आईआरजीसीले लक्षित अमेरिकी बेसमा प्रतिशोधात्मक आक्रमण गरिएको जनाएको भए पनि उक्त बेस कुन देशमा रहेको हो भन्ने खुलाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने हर्मुज जलमार्ग खुला रहने बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक।
बालेन सरकारको पहिलो बजेट भोलि सार्वजनिक हुँदै झण्डै 24 खर्बको आउँदै सामाजिक सुरक्षा भत्ता नबढ्ने, IT, पर्यटन, कृषि र ऊर्जा प्राथमिकतामा। बहुमतको आडमा सरकार गैर जिम्मेवार बन्दै गएको काङ्ग्रेस संसदीय दलको बैठकको निष्कर्ष। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग। जेनजी घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन र जाँचबुझ आयोगको प्रतिवेदन बाझियो। बालेन र प्रधान सेनापतिबारे प्रतिवेदन मौन, प्रतिवेदन कार्यान्वयन हुनेमा शंका। सहकारी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक, एकै व्यक्तिलाई ऋण 14 करोडसम्म दिएको खुलासा, जोखिमपूर्ण क्षेत्रमा लगानीले समस्या निम्तिएको निष्कर्ष। र आइतबार विद्यालय बन्द गर्ने केन्द्र सरकारको निर्णय संविधान विपरीत भएको उपत्यका मेयर्स फोर्सको निष्कर्ष, निर्णय सच्याउन माग, अदालत जानेसम्मको चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalnews.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।